मेरो रहेछ, काँच जस्तै चर्की जाने भाग्य मेरो रहेछ। बगिजाने खोला जस्तै चाहना यो लाग्छ, बगिजाने खोला जस्तै चाहना यो लाग्छ। झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। आशा किन पलाएछ कल्पनामा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो।
बवाल। अब दुईटा सङ। नानीको जग पानी पनि ल्याइदिनु।
हजुरले एउटा गीत सुन्नुभएको छैन यो गीत अहिले पनि तिमीलाई। यो चाहिँ हामी दार्जिलिङ गएको थिएनौँ त्यति बेला, अनि एक सुइरो दुई पात टिपेर चाहिँ चिया बनाउँछ भनेर हामीले सुनेको थियौँ। अब एक सुइरो दुई पात हो कि दुई सुइरो एक पात हो, बडो कन्फ्युज भयो। त्यो फाइन्ड आउट गर्न दार्जिलिङ जाउँ पनि अलिक गाह्रै थियो, त्यो नदीले निकै त्यो पुल थिएन। अनि धरानमा त्यति बेला ब्रिटिस क्याम्पको ब्रिटिस भर्ती सुरु भएको थियो। त्यो बेलामा दार्जिलिङबाट क्लरिकल जबको लागि दार्जिलिङबाट म आउँथेँ, साथीहरू आउँथे। अनि मैले सोधेँ उहाँहरूलाई, यो एक सुइरो दुई पातको चिया हुन्छ कि दुई सुइरो एक पात भने, एक सुइरो दुई पातै हो भनेर भनेपछि कन्फर्म भएपछि विजय श्रेष्ठले यस गीतलाई लेख्नु भएको हो। यो गीत मैले 68मै गाएको गीत हो यो, भनेको 25 सालतिरकै कुरो हो। भाइहरू जन्मेको थियो। यो पनि इन्ट्रेस्टिङ छ, कोही 2 वर्षको थियो अरे, अब आएर मलाई साथ दिँदै हुनुहुन्छ।
मेरो कार्यक्रमको आज अन्तिम गीत सुनाउन चाहन्छु। एउटा गीत यहाँहरूले सबैले सुन्नुभएको छ, मलाई थाहा छ। कसो कसो गरेर गीत मैले लेखिहालेछु। लेख्दा म अनम्यारिड थिएँ, अनि म गाउन थालेपछि म्यारिड पनि भएछु, पपुलर पनि भएछु। अन्त मेरो अर्धाङ्गिनीले सोध्छ क्या, यो गीत कसको लागि लेखेको भनेर सोधिहाल्यो एक दिन। त्यसै मैले तिम्रो लागि भनेँ। अनि यो गीत तपाईँले गाउँदा म त सानो पो थिएँ त भने क्या। अनि कुरो मिलेन, अब ढाँटेको भन्ने कुरो बुझिहाल्यो होइन। अब यो कुरो छोडिदियो भनेर मैले त्यो धाकसोप गर्नलाई मैले 1-2 वर्ष लागेको थियो। अब त्यो गीत कहाँ कति बेला कसरी लेख्यो थाहा छैन। म चाहिँ यो बुढीसँग आत्तिएर तिम्रो लागि भनिदिएको छु। त्यसैले अलिकति विचार गरेर जवाब दिनु होला है श्रीमतीलाई चाहिँ, फसिँदो रहेछ एकदमै त्यो। अनि त्यो कहिलेकाहीँ प्रोग्राममा अब ऊ पनि सिङ्गरै हो होइन, अनि सँगै हुँदा त ठिकै हुन्छ, उता त्यहाँ गाउने, ऊ त्यतै भइरहेको बेलामा नि त्यता आँखै जाँदैन रहेछ कि मेरी मायाले मेरी मायाले टक्क जाँदो रहेछ क्या। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मायालु, मायालु।
म त दूरदेखि अघि आएको थिएँ, अब म त दूर जान आँटेको।
Deep Dai, one last please.
Make it for the next time, please. Thank you so much.
One last Dai. One last. One last. Any song. Any. One last. One last.
Anyone?
Thank you, Dai. Thank you.
Anyone? Anyone कुन चाहिँ भन्नुहोस् न, म अलिकति गाइदिन्छु। भन्ती मेरी उनी म त दूरदेखि आएँ। सके दुइटै भयो त अनि।
अब घुमाइल्याउनु फेरि एकचोटि।
कुल्चिसकेकी छु काँडालाई फुल भनेर, भन्ती मेरी उनी मेरो पाइला यहाँ टेकिदिनु। अब
भन्छन् मेरी उनी पहिला।
म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, म त दूरदेखि आएँ तिम्रो नाम बोकेर। हस्, thank you so much.
ल जाउँ अब, आऊ गीत सुन्दै जाने ल गाडी स्टार्ट।
अझै बाँकी छ प्रोग्राम, अझै बाँकी छ।